तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भदौ 6 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वभरि महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार काठमाडौँ उपत्यकामा 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जना गरी देशभर 838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शुक्रबारको मिडिया ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले उक्त कुराको जानकारी दिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 250 संक्रमित निको भएर डिस्चार्ज भएका छन्। देशभर होम आइसोलेसनमा रहनेको संख्या 3586 रहेको उनले बताएका छन्। 12,234 जना हाल क्वारेन्टाइनमा रहेका छन्। प्रवक्ता डा जागेश्वर गौतमले नेपालमा कुल संक्रमितको संख्या 30,483 पुगेको जानकारी दिएका छन्। अहिलेसम्म नेपालमा 18,214 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। त्यसैगरी विगत 24 घण्टामा 11,832 जनाको PCR परीक्षण भएको छ। त्यसैगरी देशभर शुक्रबार कोरोना संक्रमणका देशभर 11 जनाको ज्यान गएको छ। मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानका एक एक जनाको निधन भएको मन्त्रालयले जनाएको छ, जसमा दोलखाकी एक महिला र बाँकी पुरुष हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 838 संक्रमित थपिएका छन्। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सरकारले यही भदौ 16 गतेदेखि नियमित अन्तर्राष्ट्रिय हवाई उडान गर्न सकिने जनाएको छ। त्यसका लागि उडान तालिका पर्यटन मन्त्रालयले प्रकाशित गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले हवाई जहाजबाट ल्याइने यात्रुको अनिवार्य PCR परीक्षण गर्ने पर्ने निर्णय लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री डा युवराज खतिवड़ाले जानकारी दिएका छन्। सरकारले PCR परीक्षण सहज नभएका मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले कतार, साउदी अरब र कुवेत लगायत PCR परीक्षण सहज नभएका अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने निर्णय गरेको हो। PCR परीक्षण भएका मुलुकबाट मात्रै नियमित र उद्धार उडान चलाइने जनाएको छ। तर PCR परीक्षण अनिवार्य नभएका कुवेत, कतार र साउदी अरेबियाबाट भने यात्रु ल्याउन नसकिने खतिवड़ाले बताएका छन्। PCR परीक्षण अनिवार्य भएका र नभएका देशबाट एकै उडानमा ल्याउँदा संक्रमण फैलिने जोखिम रहने भन्दै सरकारले यस्तो निर्णय गरेको हो। खतिवड़ाले कोरोना परीक्षण अनिवार्य नभएका मुलुकबाट स्वदेश आउन चाहने यात्रुको हकमा सम्बन्धित नेपाली कूटनीतिक नियोगको सिफारिसमा चार्टर उडान गर्न सकिने बताएका छन्। त्यसरी आउने यात्रुले काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटलको क्वारेन्टाइनमा बस्नुपर्ने खतिवड़ाले बताएका छन्। PCR गरेका र नगरेका यात्रु एउटै विमानमा ल्याइएको हकमा भने सबैजनाले अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताउँदै खतिवड़ाले त्यसको सबै खर्च पनि यात्रुले ल्याउने सम्बन्धित एयरलाइन्सले नै बेहोर्नुपर्ने बताएका छन्। खतिवड़ाले PCR परीक्षण सहज नभएका मुलुकहरूमा चार्टर उडान मात्रै सञ्चालन गरिने पनि जानकारी दिएका छन्। सरकारले त्यसैगरी काठमाडौँ आउँदा जहाज चढ्नु 72 घण्टा अगाडिको कोभिड रिपोर्ट चाहिने व्यवस्था पनि बताएका छन्। परीक्षण बिनाको यात्रु ल्याएमा कम्पनी कारबाहीमा पर्नेछ। उनले भने एउटै उडानबाट PCR परीक्षण गरेका र नगरेका यात्रु ल्याउन पाइने छैन। त्यसो गरे सबैजना होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। त्यो खर्च सम्बन्धित हवाई उडान कम्पनीले नै बेहोर्नु पर्नेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। शिक्षा मन्त्रालय र निजी विद्यालयका कारण कक्षा 11 मा भर्ना हुने विद्यार्थी अन्यलमा परेका छन्। शिक्षा मन्त्रालयले यही शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रमका आधारमा पठन पाठन हुने जनाएको छ। गत आइतबार एसईको नतिजा सार्वजनिक भएपछि केही निजी विद्यालयले भने पुरानै पाठ्यक्रम अनुसार अनलाइनबाट भर्ना आह्वान गरेका छन्। कोरोना संक्रमण बढेपछि सरकारले भदौ 15 गतेसम्म भर्ना रोके पनि अधिकांश निजी विद्यालयले विज्ञान, व्यवस्थापन, मानविकी संकायमा भर्ना खुलेको सूचना सार्वजनिक गरेका छन्। नयाँ पाठ्यक्रममा संकाय प्रणाली खारेज गरिएको छ। विद्यार्थीले कक्षा 9 र 10 मा जस्तै कक्षा 11 मा पनि अनिवार्य सहित आफ्नो इच्छा सहित विषय छनौट गरेर पढ्न पाउने व्यवस्था गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बाढी पहिरोमा उद्धार र राहतका लागि प्रथम चरणमा 30 जिल्लामा 45 लाख रुपियाँ सहयोग पठाएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका नाममा 30 जिल्लामा 1,50,000का दरले सहयोग पठाएको हो। काङ्ग्रेसले हरेक मानवीय पीडामा मलम लगाउन सदैव अग्रपन्थीमा काम गर्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, यस क्रममा बाढी पहिरोका कारण पछिल्ला दिनहरूमा भएको क्षतिमा उद्धार र राहतको जिल्ला स्तरीय अभियानलाई बल पुर्याउन स्नेहको सानो सहयोगका रूपमा उक्त रकम पठाएको हो। दर्शकबिन, त्यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले प्राकृतिक प्रकोपबाट मृत्यु भएको परिवारलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। बाढी पहिरो तथा डुबानमा परी मृत्यु भएका परिवारलाई उक्त रकम राहत स्वरूप दिने प्रदेश सरकारले निर्णय गरेको हो। प्रदेश मन्त्री परिषदको बिहिबार बसेको बैठकले 9वटै जिल्लामा प्राकृतिक प्रकोपबाट ज्यान गुमाएका परिवारलाई राहत दिने निर्णय गरेको हो। उक्त रकम सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रदान गरिनेछ। यस्तै प्राकृतिक प्रकोपमा परी घाइते भएका व्यक्तिको प्रदेश सरकारले नै उपचार गर्ने भएको छ। यस्तै बैठकले प्रदेश विपद कोषमा 1 करोड रुपियाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। कोषबाट दोहोरो नपर्ने गरी उक्त रकम विपदका कारण जनधनको क्षति बेहोरेका परिवारलाई राहत सामग्री र बसोबास व्यवस्थापनमा खर्च गरिने जनाएको छ। मन्त्रालयहरूले विषयगत कार्यालय मार्फत विपदका घटनाबाट भएको भौतिक क्षतिको विवरण फरक नपर्ने गरी तत्काल उपलब्ध गराउने, भौतिक पूर्वाधार मन्त्रालयले बाढी प्रभावित जिल्लामा अवरुद्ध सडक, खानेपानी, सिँचाइ, कुलो लगायतका संरचना सुचारू गर्न शीघ्र काम थाल्नुपर्ने र सामाजिक विकास मन्त्रालयले तत्काल औषधि र चिकित्सक व्यवस्थापन गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। दर्शकबिन, अब लागौँ अन्तिम खबरतर्फ। सरकारले पछिल्लो समयमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दो क्रममा देखिएको र मृत्युदर पनि बढ्दो क्रममा देखिएको भन्दै लामो दूरीका सार्वजनिक सवारी साधन भने भदौ 15 गतेसम्मको लागि रोक लगाएको छ। 200 भन्दा बढी संक्रमित भएको जिल्लामा पुनः लकडाउन गरिन, 200 भन्दा कम संक्रमित भएको जिल्लामा जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन चल्न पाउनेछन्। त्यसैगरी सरकारले अन्तर्राष्ट्रिय हवाई उडान भने भदौ 16 गतेदेखि नियमित खोल्ने निर्णय गरेको छ। भदौ 16 गतेसम्म विदेशमा अल्पत्र परेका नेपाली कामदारलाई उद्धार गर्ने र भदौ 16 पछि नियमित अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको हो। त्यस्तै स्कुल विद्यालय पनि भदौ 15 गतेपछि मात्रै सञ्चालन गर्ने सरकारले निर्णय गरेको छ।